एउटा गाडी जान दियो, अर्को गाडी रोकिदियो त। बोल्ने शैली हेर्नु त पुलिसको, रोक अरे के, आधार छँदै छैन।
किन भाग्नु पर्यो?
के सिकाइरहेको छ सरकारले मान्छेलाई?
नभाग्नु, किन नभाग्नु?
यिनीहरूलाई कारवाही हुन्न, रोक कि रोक भने रोक्नुहोस् भन्न सकिन्छ नि त।
देख्नुभयो, देखिरहनु भएको छ होइन? हामी आफ्नो पार्टी सभापतिको पछि लगाएर हिँड्का छौँ।
सबै भाषा सिकाएको छैन, इथिक केही छैन यी पुलिसहरूसँग।
हामी पार्टीको सभापति सर, ओके।
यिनीहरू पनि त नेपालकै जनता हुन्।
पुलिसको दादागिरी देख्दै हुनुहुन्छ यहाँ, पुलिसको दादागिरी देख्दै हुनुहुन्छ,
दादागिरी नै हो पुलिसको, यार पुलिसको दादागिरी नै हो। नेपालमा बस्ने वातावरणै छैन, यस्तो देखिकन नेपालमा बस्न सकिँदैन।
पुलिसको दादागिरी देख्दै हुनुहुन्छ, पुलिसको दादागिरी।
तपाईँहरूलाई के कुरामा अवरोध गर्यो हामीले? हेलो, तपाईँहरूलाई के कुरामा अवरोध गरेछ?
राम्रोसँग हेर्ने भिडियो सबैले।
तपाईँहरूलाई केमा अवरोध गरे?
गाली गरिरहेको त्यो गाडीलाई होइन, अब छोडिदिन्छ एकछिनपछि, जान दिन्छ त्यसलाई।
ओ भाइ, यो गाडीलाई चाहिँ वान वे लाग्दैन, यो गाडीलाई चाहिँ वान वे लाग्दैन, यो गाडी चाहिँ वान वे लाग्दैन, यो गाडी चाहिँ वान वे लाग्दैन।
अब के हो, भिआइपी नै होला त्यो होइन, एबिसिडी भिआइपी होला कोही होला।
के हो यो? के गाडी हो यो? यो गाडी
ओ डेसप, यो गाडी चाहिँ वान वे लाग्दैन।
वान वे छ भनिरहेको रहेछ, अब वान वे लागेन अब त्यो गाडी, त्यो गाडी जान्छ।
डेसप, यो गाडी चाहिँ वान वे लाग्दैन। ओ डेसप,
भिआइपी हो नि त, सायद भिआइपी नै होला, भिभिआइपी केही होला।
होइन अवरोध गरेर डेसप, यो गाडीलाई वान वे लाग्दैन,
एकछिन कुरा गरेर छोडिदियो, गयो अब त्यो गाडी।
त्यो गाडी किन छोडे?
त्यो गाडीलाई वान वे लाग्दैन। डेसप,
अब यताकोलाई रोकिरह, किन रोकिरह हो फेरि?
ए डेसप, त्यो गाडीलाई वान वे लाग्दैन।
4645 नम्बर गाडी किन छोडे? त्यो गाडी के हो? हामीलाई जानकारी देऊ। त्यो गाडी के हो? त्यो गाडीलाई किन छोडे?
पुलिस दादाजी देखिरहनु भएको छ, पुलिस दादाजी देखिरहनु भएको छ यहाँ।
तपाईँहरूले त्यो गाडी किन छोड्नुभयो?
सकिँदैन हजुर, सकिँदैन नेपालमा बस्न यस्तो कारणले।
ए डेसप, हामीले प्रदर्शन गरेको होइन है।
नियम छैन, कानुन छैन, कानुनमा भएका मान्छेहरूको बोल्ने शैली छैन। अब यस्तो सानसानो हामीले व्यापार गरेर बसेको मान्छे, अब हामी सुद्धा स्वास्थ्य पेसाको मान्छे सुद्धा अब बस्न नसक्ने भयो कि यो देखेर, देशको स्थिति देखेर प्रेसराइज भयो हामीलाई सुद्धा। नागरिकतै चेन्ज गर्नुपर्ने भइसक्यो, विदेशी नागरिकता लिनुपर्ने भइसक्यो। ल अब हानाहान हुन्छ होला जस्तो गरेर
देखिरहनु भएको छ साथीहरू, त्यहाँ हातपात भइरहेछ।
ल पुलिसले हातपात गर्न लागेर होला है।
पुलिसले
ओ त्यो हेर्नु त,
ब्याक नगर्नु न, ब्याक नगर्नु, ब्याक नगर्नु हो त, ब्याक चाहिँ नगर्नु न एकछिन।
अब यो गाडी नै अब जान्छ होला, इमर्जेन्सी लाइट बालेको छ।
देखिरहनु भएको छ, देखिरहनु भएको छ साथीहरू, देखिरहनु भएको छ।
पुलिसले
ब्याक नगर्नु न, ब्याक नगर्नु न। कहाँ पुऱ्याउँछ गाडी यार, किन पुऱ्याउँछ गाडी?
लौरीले हान्नु लाग्यो त्यसले त, लौरीले
अनि के गर्नु?
हान्यो। यसरी सकिँदैन नेपालमा बस्न, सकिँदैन।
एकछिन हेलमेट ल्याउनु न, त्यो पुरै पुलिसले हानिरहेको छ क्या, पुलिसले पुरै हानिरहेको अवस्था छ।
अब हामी स्वास्थ्य पेसाको मान्छे अब छोडेर विदेश जानुपर्ने स्थिति आयो भने नेपालमा बिरामी भएका मान्छेहरूलाई कसले उपचार गर्छ?
रोक्नु एकछिन, केही पनि रोक्दैन क्या। त्यहाँ दर्शक देखिरहनु भएको छ, देख्न
क्वेसन यहाँ पो आयो त। मलाई त्यस्तो फिल आयो भनेपछि त म जस्तो धेरै मान्छे हुनुहुन्छ होला नि त स्वास्थ्य पेसाको मान्छे, होइन? मैले विगत 10 वर्ष जति भयो इन्डस्ट्री र यो मेडिकल लाइन, यो रिटेलमा गर्न लागेको, मलाई त्यस्तो सोच आयो भनेपछि सकिँदैन, नेपाल बस्न सकिँदैन यस्तो स्थितिले।
एउटा कृष्णबहादुर थापालाई समातेर लगेको छ साथीहरू। जबरजस्ती कुटपिट गरेर लातै लातै हानेर कृष्णबहादुर थापालाई समातेर लगेको छ।